साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि लघुकथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLW बाट प्रस्तुत भइसकेको छु। प्रोत्साहन, यात्रा, असमझदारी, दिनचर्या, प्रवृत्ति, छलफल शीर्षकका लघुकथाहरू वाचन गर्न। कथाकार लता केसीको जन्ममिति 2017 जेठ महिनाको 27 गते भएको हो। जन्मस्थान दावा भोजपुर हो। स्थायी ठेगाना काठमाडौँ महानगरपालिका 32 सुविधानगर तिनकुने रहेको छ। पिता लक्ष्मीबहादुर खड्का छेत्री, माता जान्दवी देवी खड्का छेत्रीको कोखबाट जन्म भएको हो। शिक्षा स्नातकसम्म रहेको छ। उहाँको पहिलो रचना अन्तर्द्वन्द्व कथा रहेको छ। कलेजको वार्षिक मुखपत्र प्रकाशमा 2038 सालमा प्रकाशित भएको हो। पहिलो प्रकाशित लघुकथा दुर्घटना हो लोक भावनाको अङ्क 46मा प्रकाशित भएको हो। उहाँको प्रकाशित कृति लघुकथा चोटदेखि मृत्युसम्म रहेको छ। नयाँ विधा शीत काव्यमा संयुक्त कृति प्रकाशनमा आएको छ। सम्पादनतर्फ पाठशालाका लघुकथा 1 र 2 रहेको छ। विशेष गरी कथा, कविता र लघुकथामा कलम चलाउँदै आउनुभएको छ। कथाकार संलग्नता रहेको संस्था हाम्रो लघुकथा पाठशालाको संस्थापक एडमिन हुनुहुन्छ। उहाँको संक्षिप्त परिचय पश्चात अब 6 लघुकथाको वाचन सुन्नुहोस्। लघुकथा प्रोत्साहन। 4 वर्ष डेरामा बास कटाएपछि बल्ल रिताले आफ्नो घर बनाइन्। शान्ति र सुखको बास। नयाँ घरमा सरेको भोलिपल्टै उनकी घरबेटी हेर्न भनेर आइन्। राम्रो स्वागत र सत्कार गरिन् उनले। कुराकै दौरानमा उनले सोधिन्, घर बनाउन कति लाग्यो बहिनी? महँगीले चापेको बेला घाँस टार्न धौधौ थियो, झन् ऋण गरेर घर बनाउनु भयो, के आवश्यक थियो र? रिताले आलटाल गरिन्। जवाब दिन मनले मानेन र कुरो अन्तै मोडिन्। यताउता जागिर र घर परिवारको कुरो भयो। लगभग 2 घण्टाको बसाइपछि उनी फर्किने कुरो गरिन्। रिताले पनि औपचारिकता निभाएर राम्रैसँग बिदा गरिन्। गेट बाहिर पुगेपछि फरक्क फर्केर उनले भनिन्, सँगै बस्दा कति कुराले मन दुखाएँ होला, बिर्सिनु है बहिनी, आउँदै जाँदै गर्नु ल। रिता मुसुक्क हाँसिन् र भनिन्, हवस् दिदी, धन्यवाद तपाईँलाई। आश्चर्य मानेर सोधिन्, मलाई किन धन्यवाद, बरु तपाईँलाई नयाँ घरको लागि बधाई र शुभकामना। भाडा तिर्न ढिलो हुँदा तपाईँले दिएका दुर्वचन र अपमान नै त मेरा लागि प्रेरणा बन्यो र घर बनाउन आँटे नि। मेरो प्रगतिको बाटो खोलिदिने तपाईँलाई धन्यवाद नदिई बस्न मनले मानेन। अब लघुकथा यात्रा। म र मेरो मित्र एकपटक बसको यात्रामा थियौँ। काम विशेषले हामी जिल्ला बाहिर जाँदै थियौँ। उसले बसभरि यात्रुहरूप्रति नजर फ्याल्यो र भन्यो, हैट, कस्तो बोरिङ यात्रा, केही त गर उमेश। म त पागलै हुन्छु, कसरी काट्ने यो 4 घन्टा। अघिदेखि छटपट गरिराखेको मित्रलाई मैले सुझाएँ, नेट चलाऊ, निदाउ या बाहिरको प्राकृतिक दृश्यमा रमाउन। ऊ सानो बालक झैँ आज्ञाकारी बन्यो। बसको झ्याल खोल्यो। बाटोको दुई किनारामा हरियाली थियो। ऊ एकहोरो भयो। म किताब पढ्न थालेँ। ठाउँ ठाउँमा यात्रु ओह्राल्दै र चढाउँदै हाम्रो बस बाटो नाप्दै थियो। एउटा स्टपमा गाडी रोक्यो। केही केटीहरू बसमा चढे। उसको आँखा खुल्यो। तिनीहरूलाई हेर्दै ऊ चर्याकचुरुक उठ्यो। कपाल र लुगा मिलाउँदै जोडले करायो। बल्ल च्वाक केटीहरू चढे। अब भने रमाइलो हुने भयो। एक्कासी एउटी केटी अगाडि बढी मेरो मित्रको कठालो समाति कराउन थाली, ओइ महाशय, हामी 6 जना सबै च्वाक छौँ, रमाइलो गर्ने हो, कहाँ जाने, वनमा कि घरमा? पालै पालो 6 जना, फुट्टी पैसा लिँदैनौँ, फ्रीमा जाउँ। ऊ निलो कालो भयो। सबै यात्रुले सम्झाएर झगडा रोके। गाडी निरन्तर कुदिरह्यो। ऊ मसँग सुटुक्क भन्दै थियो, जीवनको बिर्सनै नसकिने यात्रा पो बन्यो। अब लघुकथा असमझदारी। उनीहरू साक्खै दिदीभाइ थिए। दिदीले भाइलाई माया गरेको देखेर कान्छा खुबै रमाइलो मान्थ्यो। कान्छा छिमेकीको घरमा कोठा लिएर बसेको थियो। सोच्थ्यो, मेरो नि यस्तै माया गर्ने दिदी भए हुन्थ्यो नि। चिनजान र घनिष्ठता बढ्दै जाँदा बिस्तारै ऊ पनि दिदीको प्रिय भाइ बन्न पुगेको थियो। आफ्नो भाइलाई यो कुरा मन परेको थिएन। बुबाआमाको शेषपछि दिदीले नै हुर्काएकी हुँदा ऊ दिदीसँग केही भन्न सक्दैन थियो। तर एक आपसमा न्यारमुर सुरु भइसकेको थियो। ऊ अब धेरै जसो कोठा थुनेर बस्थ्यो। दिदीले केही काम अराए पढ्नु छ भनेर बहाना बनाउँथ्यो। कान्छा भने झन् नजिक र आत्मीय बन्यो। एक दिन दिदी बाथरुममा चिप्लिएर लडिन्। टाउको फुट्यो, रगताम्य भयो। हत्तनपत्त भाइले अस्पताल पुर्यायो। अत्याधिक रक्तस्राव भएकोले तुरन्तै रगत दिनुपर्ने भयो। कान्छालाई उसले खबर गर्यो, तर कान्छा अस्पताल पुगेन। एक्लै दौडधुप गर्यो। मिल्ने समूहको रगत फेला परेन। ऊ अत्तालिन थाल्यो। आफ्नै रगत चेक गराउँदा संयोगवश मिल्यो। उसले रगत दियो, दिदीलाई बचायो। दिदी भाइ अस्पतालबाट घर फर्किए। दिदीले कान्छालाई सोधिन्। भाइले आक्रोशित मुद्रामा भन्यो, ऊ मर्यो। के भन्छ यो? दिदी आत्तिन। उसले सहयोग चाहिएको बेलामा वास्ता नगरेको कुरा सुनायो। दिदी पनि ऊप्रति बेखबर हुन थालिन्। एक दिन भाइले असन्तोष खन्यायो, अब त चेत आयो होला नि, पराई नाता मन सार्दा मात्र हो, आफन्त भनेको मन फाड्दा पनि हो भन्ने कुरा। उसै बेला कान्छाको फोन आयो। रुँदै भन्यो, दिदी बुबा बित्नुभयो, म खबर नगरी गाउँ हिँडेँ, अब त्यता फर्किन्न। अब लघुकथा दिनचर्या।
गुरुप्रसादले 50 वसन्त मात्र काटेका थिए। उनलाई रक्तचापको समस्या थियो। दैनिक मर्निङ वाकमा जान्थे अनि एकछिनपछि पत्रपत्रिका टिभीमा रमाउँथे। जाडो गर्मी उनको लागि एक नाच थियो। पाकेको घाँस टिपेर अफिस दौडिन्थे। साँझ लखतरान परेर घर फर्किन्थे। उनी अनुशासित जीवन मन पराउँथे। एक दिन बिहान 9 बजे नै उनले एक विद्वानलाई भेट्नुपर्ने भयो। कार्यालय जाने समय थियो। समस्या भयो उनलाई। जसो तसो उनले समय मिलाएर यथोचित स्थानमा पुगे, तर 2 घण्टा पर्खिँदा पनि विद्वान महोदयको अत्तो पत्तो भएन। उनी रन्थनिए। हाकिमलाई फोन गरे। यो बेला खबर गर्ने हो त एक दिनको तलब काटिदिन्छु भन्दै हाकिम कड्किए। फोकटमा को दिनभरिको काम गरोस्। उनी घर फर्किए। बुढी खुसी भइन्। घरको समस्या अवगत गराउन थालिन्। पानी छैन, ग्यास छैन, तरकारी छैन, चामल छैन, के छ त? उनी कड्किए। उनले भनिन्, केवल धुलो धुवाँ छ, समस्या छ, अभाव छ, झुटो र ठगी मानव छ। एक दिनको दिनचर्या पिथोलिँदा उनले भ्यौ पाए। यो सहर महानगर हो कि समस्या नगर? लघुकथा प्रवृत्ति। ढोकामा ढकढक आवाज आयो। आमाले छोरीलाई ढोका खोल्न अहराइन्। खै आमा, मैले त चिनिनँ। छोरीको जवाबसँगै उनी आत्तिएर कराइन्, उसो भए ढोका नखोल। के हो भाइ, किन? अपरिचित एउटा युवक देखेर सोधखोज गरिन्। उसले भन्यो, डराउनु पर्दैन आमा, म सेल्सम्यान हुँ। धेरै दिनपछि लकडाउन खुकुलो भयो। पापी पेट पाल्न यी सामानहरू बेच्न घर घरै हिँडेको हुँ। खाउलाजै गरेर उनले भनिन्, बोबो तिमी गइहाल, केही चाहिया छैन हाम्रा घरमा। ल ल खुरुक्क बाटो तताऊ। ऊ अनुनय विनय गर्दै थियो। छोरीलाई भित्र जाऊ भनिन्। ड्याम्म ढोका लगाइन्। आमाको गतिविधि देखेर छोरी छक्क परिन्। उनलाई नमज्जा लाग्यो र भनिन्, आमा त्यसको पनि व्यवस्था थियो होला, ऊ पनि मान्छे हो, कुरो सुनेर राम्रो मुखले पठाएको भए हुन्थ्यो नि बरु। नकरा जिरे खुर्सानी खुकुरीभन्दा कर्द लाग्ने मम्मी च्याठिन्। केही समयपछि फेरि ढोकामा उस्तै आवाज आयो। यसपाला आमाले ढोका खोल्दै भनिन्, ओहो बहिनी, कति दिनपछि मुहार देखाउनु भयो त, के हो त्यो झोलामा, सकि नसकी बोक्नुभयो, किनमेल गरेर आउनुभयो कि? होइन दिदी, बारीमा फलेको तरकारी तपाईँलाई पुर्याउन आएँ। झोला बाहिर राखेर फर्किन आँटेको देखेर उनले भनिन्, भित्रै आउनु न। सशङ्कित हुँदै भनिन्, होइन भित्र नपस्छु के रे। या के भनेको यो बहिनीले भन्दै हात समाएर तान्दै बैठकमा बसाइन्। चियापानीले सेवा गरिन्। छोरी चाहिँ छक्क परिन्। कोसेली बोकेर आउनेले कोरोना सार्दैन हो आमा? अघि आएको त्यो सेल्सम्यान दाइले मास्क लगाएको थियो, अनि आन्टी त बिना मास्क नै भित्र आउनुभयो त। अब सुन्नुहोस् लघुकथा छलफल। मध्यरातमा उसले ढोका ढकढकायो, तर ढोका खुलेन। उसको पारो तात्यो, हकार्यो, ओइ पुन्टेकी आमा, हेपे कि मेरै घरमा तेरो यत्रो तुजुक? ऊ के कम झन् च्याठिँदै भनी, आधा रातमा कुकुरको झोल धोकेर घर आउने अनि मलाई पो हेपेको भन्ने? ढोका खोल्दै भनी। पुन्टेका बा पुरै नसामा थियो। डोर्याउँदै ओछ्यानसम्म लगे, सिरक ओढाइदिएर भनी, सुत चुपचापले, भोलि कुरा गरौँला। ऊ जुरुक्क उठ्यो। या आफूलाई कत्रो तनाव छ, कमाएर खर्च धान्न परे पो थाहा पाउँथिस्। सानो कमाइ ठुलो खर्च, ससुराले खर्च दिएका छन् र तलब बढ्यो भने 3 गुणा महँगीलाई उकालो लाग्न हतार हुन्छ। आफ्नो बुबाको नाम लिएको सुनेपछि च्याठिँदै कराई, मैले घर परिवार गृहस्थीको काम त धानेकै छु, एक दिन घरको काम गर त सक्छौ? के फुर्ती हाँक्छौ महिला भनेर हेपेको मलाई? ऊ रनक्क तात्यो, हो हो हेपेको हो, के गर्छेस्, जाबो घरको काम, तिमी महिलाहरू ठुली भए लौ पुरुषलाई बिहे गरेर घर लग अनि पाल त सक्छौ? तिमीहरू सन्तान जन्माउ त सक्छौ? खोरमा राखेर पाल्ने तिमी पुरुषहरू सुँगुर हौ र? काम समान माम, के को पुरुष के को महिला। चर्का चर्कीले उत्पात मचायो। सहन नसकेपछि छिमेकीहरू सम्झाउन पुगे, मर्यादामा बसेर स्वतन्त्रताको कदर गर्ने संस्कारको विकास गरौँ, महिला पुरुष भनेर रातारात यसरी। हठात पुन्टेकी आमा अगाडि बढी बुढालाई ग्वाम्मै कसेर अँगालोमा बाँधी र भनी, हामीले त छलफल पो गरेको त। पुरा लघुकथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। लघुकथा वाचन गर्न अनुमति दिनुहुने लघुकथाकार लता केसीजीलाई हार्दिक आभार व्यक्त गर्दछु। लघुकथा सुनेर लघुकथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। लघुकथा वाचन मन परेमा वाचनको लागि लघुकथा उपलब्ध गराइदिनुहुन विशेष अनुरोध गर्दछु। लघुकथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र साई निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसारको फेसबुक पेज साथै इमेल ठेगाना nlw2073@gmail.com मा साथै हाम्रा एडमिन ज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल। जय साहित्य।